Hello, welcome back to my Bishal Soni YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मैले युट्युबमा यो भिडियो बनाएको के भन्दैन?
के भन्ने होला?
राम्रो भन्नु न, त्यस्तो होइन कि।
राम्रो हो नि, त अनेक राम्रो रहेछ।
के भनेको? त्यस्तो होइन कि, राम्रो भन्नु।
अनेक राम्रो रहेछ त नि।
के त नि?
के भन्ने हो?
मैले युट्युब च्यानल खोलेको, मेरो बुढालाई 50 चोटि मेरो भिडियो हेरिदिनु भन्दा पनि नहेर्ने, अरूले कसले हेऱ्यो होला? एउटा भिडियो हेरिदिनु न बुढा भनेर 100 चोटि रिक्वेस्ट गर्नुपर्ने कि, अनि बल्ल तल्ल हेर्नुहुन्छ। अहिले मैले भनेपछि बल्ल उहाँ हेर्न जानुभयो उहाँ। मेरो बुढाको यस्तै हो, सपोर्ट भन्ने चाहिँ छैन। दिदी जाउँ हामी दिदीको घर। धानको बिउ लिनु हिँडेको गाइज। धानको बिउ छर्ने बेला भयो। अब बिउ लिएर आउने, बिउ राख्ने काम कति धेरै के सुरु हुन्छ कामको माचो। हेलो, बिउ लिएर आएँ। बिउ लिएर आएपछि मोल बोक्न गएको, थैला थैला बोकेको, मोल उठाएर मोल बोकेका त्यस्तो भयो। मोलै मोल। पहाडमा हुँदा बरु दुईवटा दुईवटा मोल हात थियो, कसले लैजान्छ भन्थे। यहाँ त मोल किन्न पर्छ। हैरान, त्यो पनि बोकेर लिएर आउँदा आपत भएर बोक्नेखेरि पहाडमा हामीले डोकोमा बोक्थ्यौँ, यहाँ चाहिँ हामी फेरि हाम्रो स्ट्यान्डर्ड लेभल भएको नि त, फेरि स्कुटरले बोक्छ अरे कि। मोल बोक्दा बोक्दा हालत खराब भयो। के छैन भन्नु, दुईवटा थैला लिएर अझै दुईवटा थैला टक्क लाएर अब यहाँ चाहिँ बिउ राख्ने हो। यत्रो धेरै ब्याड खनेको हिजो, अब उति अलिकति बाँकी हो त्यहाँनिर। टक्क लाएर मोल बोकी छौँ। हाम्रो काम
कार्यक्रम भइरहेछ गाइज। यता त मोल आउँदैछ स्कुटरमा, ब्याड राख्ने काम सुरु भइरहेछ। मोल सहित आइरहेछ स्कुटर। यी उहाँहरू मोल लिएर आउँदै हुनुहुन्छ यी गाइज। यस्तै छ यी, कृषि क्रान्ति भइरहेछ यी यहाँ। यस्तै छ यी, कृषि सुरु भइरहेछ यहाँ। अब मानो खाएर मोरी उब्जाउने कार्यक्रम सुरु भइरहेछ यहाँ।
A few moments later.
फेरि मेरो बुढाको अब यहाँ पेन्टिङको काम सुरु भएछ। यो बाउन्डरी घेरेको, कलर चाहिँ लगाएको थिएन। अहिले चाहिँ यहाँ प्राइमर लाएर राख्ने रे। प्राइमर लाउन लाग्नु भएछ मेरो बुढाले। बुढो, यो माथि चाहिँ के कलर लगाउने? यो उसमा चाहिँ रेलिङमा?
चक्लेटी कलर।
चक्लेटी। यो कलरमा चक्लेटी लगाउने। गेट। मेरो बुढाले पेन्टिङको काम पनि गर्नुहुन्छ। कसै चाहिएमा सम्पर्क राख्नु होला मेरो बुढालाई भन्न चाहन्छु म। कसैलाई आवश्यकता परेमा। सानो पेन्टर फेरि यता हुनुहुन्छ मेरो। हेलो पेन्टर, खुसी हुनुहुन्छ उहाँ फेरि। पेन्टिङको कामहरू उहाँले पनि गर्दै हुनुहुन्छ। तुलसाको मोटलाई तुलसा मरेर कहाँ पुगिसके। बुढा कलर लाउँदै हुनुहुन्छ। हामी चाहिँ अब बोडी टिप्न जानु पऱ्यो। नानी, तिमी चप्पल लगाएनौ, चप्पल लगाएर आऊ। टक्क लाएर यहाँ अगाडि बोडी छ, यो बोडी टिप्न पऱ्यो। कोसा कोसा फले, सुकिसक्यो। अब यो टिपेर गेडा गेडा छुट्याइदिनु पऱ्यो। अलिकति थियो, कस्तो राम्रो गेडा हाले हाल्न त, कस्तो राम्रो कोसा कोसा। अब यो टिप्ने हो। ओ, वहाँबाट सानो मान्छे आइसक्नुभयो। ए, चप्पल नलगाइकन हिँड्नुहुन्छ उहाँ। अर्को मान्छे फेरि यताबाट, मेरो छोरीको साथी। भेटघाट। सुके सुकेको टिपेर बिउ राखिदिनु पऱ्यो। हरियो हरियो तरकारी खानु पऱ्यो। फाइनल्ली बोडी टिपेर सकियो। सब क्लियर गरिदिएँ मैले। कस्तो मजाले फलेको रहेछ। हरियो दिदी लैसक्नु भयो, अझै यो छानेर अब अलिकति दिदीलाई दिने हो, यताको दिदीलाई। टक्क लाएर टिपेर भ्याइयो। एकछिन थकै मार्नु पऱ्यो। अब मेरो बुढाले उहाँ कलर लाउँदै हुनुहुन्छ।
Woke up late, missed the morning glaze.
But the sunlight hits in so many ways.
उहिले पहिला ड्राइभर थियो क्या ट्र्याक्टरको?
Hit the streets, no
A
vibes like
नलगाउनु बेबी त्यो त चप्पल त। छे, कसको चप्पल हो? तिम्रो चप्पल हो त नि। कसले किनिदिएको बेबी? त्यो चप्पल मम्मीले तिमीलाई किनिदिएको?
Flip my phone, toss it in my bag.
तिमीलाई बुनु भनेर कसले भन्नुहुन्छ नि? हो, तिमीलाई कसको धेरै माया लाग्छ? कसको धेरै माया लाग्छ बेबी? तिम्रै चप्पल हो त नि, त्यस्तो चप्पल मेरो चप्पल होइन। लागेको तरकारीहरू लिएर आउन छ, अरू अरू सामानहरू किन्न छ। अब म रेडी भएर फटाफट लाएर बजार जाँदैछ म, मेरो छोरी अनि बुढा। ल ल ल, अहिले त नानीलाई रेडी हुँदै रहेछ। नानी के चाहियो नानी? यता कपाल कोर्न पनि नदिएको फेरि आफ्नो आफ्नो ड्याडीले नानीलाई लिइदियो भनेर यति रिस पर्छ मेरो छोरीमा फेरि। साब्या
के हुन्छ नि आऊ त।
यति आरिसे छिन् र यिनी। पापाको परी हुन् कि यिनी, पापाको परी।
को को लाग्यो?
Every spark in their voices shows they care. Colors splash like secrets on these walls, while laughter echoes through the halls. Feel the world just
कहाँ जाने छोरी?
बदाल झट भएर।
बदल जाने हो? बजार हिँडेको बिजुली बालेर भनिदेऊ।
खोइ त हेलमेट लिएर आउनु पर्यो।
अबे नाइ ला, यस्तो मान्छे हुन्छन् सब रेडी हो, हिन्दी मात्र हो कि। टक्क लाएर हेलमेट लगाइदिनु पर्यो। हेलमेट नलिई नलिई हिँड्छन् कोही बजार, मेरो उहाँ हिँड्नुहुन्छ। रेडी ठिक्क बनाइदिनुपर्छ मेरो बुढालाई जहिले नै, किन हो कुनि हिँड्ने भनेपछि सक्सदेखि लिएर जुत्तादेखि लिएर सब लुगा लिएर ठिक्क पारेपछि बल्ल रेडी, नत्र भने हुँदैन। ल सुरु भयो बजार। लाएर हामी आयौँ। हाई भन्दै गएको हामी बजार आएको भन्दै न। यहाँ
हिँड्दै हुनुहुन्छ, फेरि अगाडि हिँड्दै हुनुहुन्छ उहाँहरू, बजारको लागि हिँड्दै हुनुहुन्छ। हाम्रो यहाँ शनिबारे बजार, फलफुल पसल, तरकारी सरकारी बजार हो।
ड्याडीले टी सर्ट हेर्दै हुनुहुन्छ, नानी अनि ड्याडीलाई कुरेर बसेछिन्। नानी नानी सुनेको पनि छैन। ए हजुर, अरे के कुरेको नि तिमीले? नानीको ड्याडी यहाँ टी सर्ट हेर्दै हुनुहुन्छ सर लाएर। एउटा मन परेन मलाई चाहिँ, नानीको ड्याडीलाई खै कस्तो मनपर्छ अब।
हाई भन्दैन
मेरो छोरी आयो अरे। सर्ट लाएर बजारमा आएको, तरकारीहरू के के छ के के छ।
टमाटर सेल हुँदैछ हाम्रो यहाँ शनिबार बजार।
नानी र ड्याडी भएर चप्पल हेर्दै हुनुहुन्छ आफूलाई लगाउने, मनपर्छ पर्दैन। बजार गरेर सकेर हामी फर्किँदैछौँ। नानीको ड्याडीले डान्स गर्दै हुनुहुन्छ। जाने बुढो,
जानु पर्यो नि।
अब हामी जाने हो। मेरो छोरीलाई केही सपिङ गरिदिएन। सामानको रेट पनि पसल अनुसार कस्तो फरक पर्छ कि है।
त्यस्तो के काम भयो?
हामी सराला र यो लुकिङ ग्लास फुटेछ कि त्यो चेन्ज गर्न जाने हो। हेर्नु न, हिजोको हावाले कस्तो फुटाल्दैछ, स्कुटरै पल्टाइदिएको। यस्तो हावा आएको थियो यहाँ, यस्तरी फुटालिदिएर स्कुटर ध्वस्तै। फाइनल्ली घर आइपुग्यो गाइज। ओहो, बजार गएर आउँदा पनि थके लाग्ने यत्तिकै बजार भाउ सुन्दा सुन्दा। बाई भन्दै बेबी। हामी बजार गएर आइसक्यौँ घर भनिदेऊ न। अँ, हामी घर आयौँ है। यस्तै यस्तै भिडियो लिएर आइरहेको छु। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।